मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवदेखि नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण यादव, माओवादी केन्द्रका संसदीय दलका नेता भरत शाह, नेकपा एमालेका संसदीय दलका नेता सरोज यादव लगायतका जनमत र लोसपाका नेताहरू अहिले शीर्ष नेताहरूको घरमा पुगेका छन्। नेकपा एमालेका संसदीय दलका नेता सरोज यादवले मधेश प्रदेशमा एमाले सबैभन्दा ठूलो दल रहेका कारण सरकारको नेतृत्व पाउनुपर्ने दावी गरेका छन्। यादव आफ्नै नेतृत्वमा सरकार बनाउने प्रयासमा छन्।
दाबी हिजो पनि थियो। अब कस्तो छ भने अहिलेको फेरि अब मधेश प्रदेशको प्रदेश सभामा एमाले सबैभन्दा ठुलो राजनीतिक दल भएको कारणले गर्दा अब दुईचोटि हामी अरूलाई सहयोग गरौँ, अब तेस्रोचोटि एमाले आफ्नो नेतृत्वमा बनाउन सक्ने सम्भावना छ।
यता माओवादी केन्द्रका मधेश प्रदेशका संसदीय दलका नेता भरत शाहले सरकार भ्रष्टाचारमा डुबेको आरोप लगाउँदै समर्थन फिर्ता लिएको बताए। उनले मधेश प्रदेशमा निराशा छाएको र विकास निर्माण एवं संघीयताको अनुभूति गर्न नसकिएको आरोप लगाएका छन्। उनले आइतबार बेलुका नेकपा एमाले, माओवादी केन्द्र, जनमत र लोसपासँग छलफल पनि गरे। सरकार आफ्नै नेतृत्वमा बनाउनका लागि माओवादी केन्द्रका संसदीय दलका नेता शाह पनि लागि परेका छन्।
इतर दलकाहरू खास गरेर नेकपा एमाले, जनमत लगायतका दलहरूसँग हाम्रो निरन्तर चाहिँ छलफल भइरहेको छ। हामी चाहिँ यहाँ प्रादेशिक स्तरमा पनि गरिरहेका छौँ, केन्द्रमा पनि भइरहेका छन्। त्यसकारण हाम्रो जे सहमति हुन्छ त्यो अनुसार हामी।
तर मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव भने सरकार नढल्नेमा निश्चिन्त देखिएका छन्। मधेश प्रदेशमा जनता समाजवादी पार्टीका 19, नेपाली कंग्रेसका 22, लोसपाका 8 र नेकपा एसका 7 सांसदको सहयोगमा यादव आफ्नो नेतृत्वको सरकारले निरन्तरता पाउने दावी गर्छन्।
कुन बेला कुन पार्टी विरोधमा हुन्छ, कुन बेला पार्टी पक्षमा हुन्छ, त्यो त पछि थाहा हुन्छ नि। दुई दल गएको छ, तीन दल आउँछ फेरि, त्यति बुझ्नुहोस् न।
लोसपा र नेकपा एस र जसपासँग सहकार्य गरे यादव नेतृत्वमा सरकार रहने देखिन्छ। तर लोसपा र नेकपा एसले माओवादी एमाले गठबन्धनलाई सघाए एमाले माओवादी सहितको गठबन्धनमा अर्को सरकार बन्नेछ। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली कंग्रेस र लोसपालाई मिलाएर अघि बढ्ने रणनीति बनाएकै कारण सोमबार स्वास्थ्य मन्त्रीबाट राजीनामा बुझाएर सिधै लोसपाका अध्यक्ष महन्त ठाकुरसँग भेटघाट गरेका थिए। भेटघाटबाट सकारात्मक जवाफ नआए पनि लोसपाले जसपालाई सहयोग गर्ने उपेन्द्र यादवको विश्वास छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट सञ्जीव कुमार झाको रिपोर्ट।